पदेन जावे लामा रम्बो जिन्दगी जिउरम बेमेन देन्जु ला कन्टेन चेम्बो गोने कुसुम तुजी ngundru चन्दो सो ngye zukin benchen bima la la yang siba songwe suden nimbo tenpa belan da rawa mema nurbu jala so wa de gangda choju tongi jiden na de je loma gyurwa gang su da dendir tenpe chogi charbim ji semran dewa da da dir she ji nama arya damba la ye ge da lu da nu jun ge drubum da da me yi ge nam Dowa kunji dhage jisambar tamche ke don dage choden do semjen namji samba tang lo yin jiran jidan chejong tongmong teba yi choji kolong gordo sol. Lasso tashi dele सबैजनालाई आज यो सानो कार्यक्रममा तपाईहरु यो गाउँको बुवा आमा दिदी दाई भाइ बहिनी सानो सानो बाबु नानीहरू सबै यहाँ उपस्थित जनाउनु भयो र सबैलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो लामा गुरुहरूले यहाँ आउने एउटा कार्यक्रम बनाउनु भएको रहेछ र अलिकति तपाईँले चाहिँ यहाँ सानो आफूले निकै वर्ष भनौँ न, लगभग जीवनको चाहिँ 20-25 वर्ष गुम्बामा बसेर बुद्धको धर्म, बुद्धको चाहिँ के भन्छ दर्शनको अध्ययन गरेको के अनुभव आफूले अलिकति जानेको कुराहरू तपाईँहरू सामु पस्किँदा अनि केही न केही लाभ हुन्छ कि भावी दिनहरूमा तपाईँहरूको जीवनमा केही परिवर्तन आउँछ कि भनेर यसो उद्देश्यले आज यो कार्यक्रम उहाँहरूले आयोजना गर्नुभएको रहेछ। र सर्वप्रथम यो आयोजक समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर हाम्रो निमा गुरु उहाँको ठुलो के भन्छ ध्यान छ है, उहाँले यो ठाउँमा आउनु भएर आफ्नो धर्मको लागि प्राणी हितको लागि धेरै दुःख कष्ट गर्नुभएको मैले देखेँ, धेरै खुसी लाग्यो। र आज म यहाँ आएर तपाईँहरू सामु एउटा सानो बुद्धको ज्ञानलाई, बुद्धको दर्शनलाई तपाईँहरू माझ बुझाउन पाउनु पनि यसको श्रेय सबै उहाँमा जान्छ। र त्यही हो, अब हामी सुरुमा त अब हामी तपाईँहरूलाई अवगत नै होला है, यो संसारमा सबै प्राणीलाई सुखको चाहना छ, दुःखको चाहना भनेको कसैलाई पनि छैन। त्यो मानिस मात्रै नभइकन पशु प्राणी, हामीले आँखाले देख्ने नदेख्ने जीवहरू भयो, यो संसारको सबै प्राणीहरूलाई के हो, सुखको चाहना छ, दुःखको चाहना छैन। तर हुँदा हुँदा पनि किन चाहिँ प्राणीहरू दुःख हुन्छ, किन सोचेको जस्तो हुँदैन भन्दाखेरि उनीहरूको चाहना र उनीहरूले गरेको काम विपरीत भइरहेको छ है। मनको चाहना चाहिँ के हो, सुख हुँदा हुँदै कर्म चाहिँ के को कर्म गरेको छ, पापको कर्म। मनको अचाहना चाहिँ दुःख हुँदा हुँदै कर्म चाहिँ के गरिरहेको छ, मनको अचाहना चाहिँ दुःख हुँदा हुँदै दुःख त चाहिएको छैन, तर उहाँले कर्म चाहिँ के गरिरहेको छ, पाप कर्म गरिरहेको छ। र चाहना र काम विपरीत भएको कारणले हामी यो संसारमा निरन्तर रूपमा दुःख भोगिरहेको हुन्छ है। यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ। र अब भर्खरै बुद्ध जयन्ती कार्यक्रम हामी सबैले मनायौँ, त्यही कारण त्यो दिनमा हामीले बुद्धलाई धेरै सम्झिन्छ होइन। बुद्धको वाणीहरू, बुद्धको धर्म ठेली पुस्तकहरू बोकेर परिक्रमा गर्छौँ, बुद्धको नाममा हामीले पूजा गर्छ, बुद्धको मूर्ति बोकेर चाहिँ हामी शान्ति र्याली पनि गर्छौँ। तर जहाँसम्म लाग्छ मलाई त्यो दिनमा मात्रै नभइकन हाम्रो जीवनको हर क्षणमा, हर श्वासमा, हर क्षणमा चाहिँ हामीले बुद्धलाई चाहिँ स्मरण गर्नै पर्छ। र हामी पनि एक दिन बुद्ध हुन्छु भन्ने उद्देश्य चाहिँ बोकेर हामीले चाहिँ कर्म गर्नुपर्छ। किन बुद्ध हुनु जरुरी छ त भन्दाखेरि जबसम्म हामी बुद्ध हुँदैन तबसम्म हाम्रो दुःख भनेको कहिले पनि सकिँदैन। एउटा के भन्छ यो ढुपाकुनले भन्ने ठुलो विद्वान गुरु हो, उहाँले चाहिँ एक दिन लासामा गएर, टिबेटको लासामा गएर जोखाङ, त्यहाँ चाहिँ बुद्धको मूर्ति छ नि, एकदम पवित्र मूर्ति, जो भन्ने मूर्ति छ नि त, त्यो मूर्ति चाहिँ बुद्ध स्वयंले चाहिँ राख्ने गर्नुभएको मूर्तिहरू थियो। त्यो दर्शन गरेको र बुद्ध दर्शन गरेकोमा केही फरक छैन भन्नुभएको छ। त्यस्तो पवित्र मूर्तिको अगाडि गएर त्यो गुरुले के भन्नुभयो त भन्दाखेरि, ङन्से खेदा ङानी न्याम्बाला खेन्नी चन्डु छेवे चौसाङ्गी ङानी लेलोवाङ्गी खोरवार ख्याम दानी दागी ए दानी दानी दागी खेला छाक्ची फुल भन्नुभयो अरे। त्यो भनेको अर्थ के हो भन्दाखेरि पहिला तपाईँ र म बराबर हो, तपाईँ पनि प्राणी नै हो, म पनि प्राणी नै हो, तपाईँ र ममा केही पनि फरक थिएन पहिला। तर तपाईँले मेहनत गर्नुभयो, पुण्य धेरै सञ्चय गर्नुभयो, साधना गर्नुभयो र तपाईँ बुद्ध हुनु सफल हुनुभयो। म अल्छी गरेँ, म अझै पनि यो छलो, यो संसार, यो भवसागरको दुःखमा अल्झिरहेको छु। अब चाहिँ म तपाईँलाई एकपटक ढोक्छु भनेर चाहिँ ढोक्नु भएको कि हो नि त। बुद्ध भनेको सुरुमा एउटा राजाको छोरा त हो नि होइन, हामी जस्तै, तपाईँ हामी जस्तै साधारण व्यक्ति हो। र उहाँले संसारलाई राम्रोसँग निहालेर दुःखलाई बुझेर विशेष विशेष गरेर मानिसहरूको यो चार प्रकारको दुःखहरू छ नि त होइन, जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, फेरि मरेर जानुपर्ने, यो चार प्रकारको दुःखहरूलाई बुझेर यो दुःखबाट चाहिँ कोही पनि मुक्ति हुन नसक्ने रहेछ है। तपाईँसँग सम्पत्ति भयो भने त्यसले यो दुःखलाई रोक्न नसक्ने रहेछ, तपाईँसँग पावर शक्ति भयो भने यो दुःखलाई रोक्न नसक्ने रहेछ। आखिर यो दुःख चाहिँ कहाँबाट आउँदो रहेछ? के यो चार प्रकारको हाम्रो मूल दुःखलाई चाहिँ हटाउन सक्ने उपाय छ कि छैन भनेर चाहिँ बुद्धले भएभरको सम्पत्ति, आफ्नो प्यारो छोरा, भर्खर जन्मेको राहुल छोरा, आफ्नो बाबा राजा शुद्धोधन, आफ्नो कान्छी आमा प्रजापति, आफ्नो श्रीमती यशोधरा लगायत सबैले त्यागेर चाहिँ अनि रातको समयमा दरबार त्यागेर जानुभयो नि त है। त्यसपछि विशुद्ध चैत्य भन्छ हामीले, छोर्तेन नामदाको अगाडि आफ्नो शिर अनि काटेर आफ्नो के भन्छ केस कपाल चाहिँ काटेर सन्यास लिनुभयो। त्यसरी धेरै वर्ष तपस्या, 29 वर्षको उमेरमा दरबार त्यागेर गएपछि अनि 35 वर्षको उमेरमा चाहिँ अनि बुद्धत्व प्राप्ति गर्न सफल हुनुभयो। अब बुद्धत्व भनेको के हो त भन्दाखेरि निन्द्राबाट पूर्ण रूपले बिउजेको अवस्थालाई चाहिँ बुद्धत्व भन्छ। सङ्घी भन्छ नि हामीले होइन, बुद्ध। बुद्ध भनेको अर्थ के हो भन्दाखेरि अज्ञानताबाट पूर्ण रूपले जागिसकेको अवस्था। हामी त अज्ञानतामै छ नि हामीसँग होइन। त्यसलाई अब हामीले छोय भाषाबाट चाहिँ मारिकपा, मारिकपा भन्छ नि। मारिकपा भनेको के हो? नदेखेको, देख्दैन हामीले सही के हो गलत के हो, हामीले बाटो देखाउने मान्छे नभएसम्म हामीले देख्दैन। त्यही गलतलाई हामीले सही हो भनेर जीवनमा चलिरहेको हुन्छ। भोलिको दिनमा तपाईँ के हुन्छ तपाईँले देख्दैन, त्यो नै अज्ञानता हो। अब किन नदेखेको त भन्दाखेरि हाम्रो यो मनमा चाहिँ धेरै मैलोले ढाकेर राखेको छ, छोपेर राखेको छ। जस्तै तपाईँको घरमा भएको ऐनामा धेरै फोहोर लाग्यो भने त्योभित्र हामीले आफ्नो प्रतिबिम्ब पनि देख्दैन नि त, होइन? जस्तै यो सिसामा धेरै फोहोर लाग्यो भने यो पछाडिको दृश्यहरू हामीले देख्न सक्दैन। त्यस्तै हो, किन हामीले भविष्य देख्दैन, भोलि के हुन्छ थाहा छैन। किन भन्दा हाम्रो मनमा धेरै मैलोहरूले छोपेर राखेको छ। अब त्यो मैलो चाहिँ के हो त भन्दाखेरि तपाईँले नै गरेको, तपाईँले नै छोपेको मैलो हो त्यो। कसरी मैलो छोप्यो भन्दाखेरि तपाईँले रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, अहमता यी आदि आदि क्लेशद्वारा गरेको कर्महरू भन्छ नि, तपाईँकै पाप कर्मले। अब पाप कर्म कति प्रकारको हुन्छ भन्दाखेरि 10 प्रकारको पाप कर्महरू हामीले गर्छ है। के हो? शरीरले गर्ने 3वटा नराम्रो कर्म, मनले गर्ने 3वटा नराम्रो कर्म र हाम्रो वचनले गर्ने 4 प्रकारको नराम्रो कर्म, 10वटा कर्महरू हुन्छ। शरीरको नराम्रो कर्म के गर्छ? अरूको प्राण लिने हैन शरीरले, अनि के भन्छ काम मिथ्याचार गर्ने, काम मिथ्याचार, व्यभिचार भन्छ नि। अब आफ्नो श्रीमती हुँदाहुँदै पर स्त्रीसँग सम्बन्ध राख्ने, आफ्नो श्रीमान हुँदाहुँदै पर पुरुषसँग सम्बन्ध राख्ने, त्यो एकदम नराम्रो कर्म हो नि त। हो, शरीरले गर्ने पाप हो त्यो। अनि चोरी गर्नु, अरूको सम्पत्ति सामानहरू कसरी हुन्छ लिनु, आफ्नो हातमा पार्नु, त्यो शरीरले गर्ने नराम्रो कर्म हो। अब वचनले गर्ने नराम्रो कर्म के हो? जुन छामा चिकचुक नाखेल भन्छ नि, झुट बोल्नु, झुट बोल्नु पनि पाप हो, वचनले गर्ने पाप। छामा भनेको चुग्ली गर्ने हुन्छ नि, यताको कुरा उता पुऱ्याउने, उताको कुरा यता पुऱ्याउने, खुट्टा तान्ने, नचाहिँदो हुन्छ नि, मिलेको मान्छे फुटाउने के चुग्ली गर्ने भन्छ त्यसलाई, त्यो पनि नराम्रो कर्म पाप हो। छिकचुक भन्नुको चाहिँ नराम्रो शब्द बोल्ने, अरूलाई, अरूको चित्तमा गोज्ने खालको शब्दहरू बोल्ने, त्यो पनि पाप हो, वचनले गर्ने पाप। अनि ङाख्याल भन्नुको चाहिँ नचाहिँदो कुराहरू गरेर चाहिँ हामीले समय बिताइरहेको हुन्छ नि त, त्यो पनि पाप हो, वचनले गर्ने पाप। त्यसपछि हाम्रो मनले गर्ने चाहिँ 3 प्रकारको पापहरू हुन्छ। नाप्सेम, नाप्सेम भनेको चाहिँ अरूको सम्पन्न देखेर ईर्ष्या डाहा लाग्नु, त्यो हाम्रो मनले गर्ने पाप हो। नेसेम भनेको चाहिँ अरूलाई बिगार्ने सोच, अरूलाई हानि नोक्सान पुर्याउने सोच मनमा लिनु, त्यो पनि पाप हो। लोक्ता भनेको चाहिँ मिथ्या दृष्टि, धर्मकर्म भनेको को कसले देखेको छ र, मरेपछि कहाँ पुग्छ कसले देखेको छ र, होइन, भगवान् कहाँ छ र भन्ने यस्तो हुन्छ नि त, यही जुनी हो भनेर चाहिँ अनि नराम्रो कर्महरू पापहरू गर्नको लागि अनि अगाडि बढ्ने हो, त्यस्तो त्यो पनि एकदम नराम्रो कर्म हो। त्यो भनेको मिथ्या दृष्टि भन्छ, हाम्रो छेउ भाषाबाट लोक्ता भन्छ, ठुलो पाप हो। यो 10 प्रकारको कर्महरू चाहिँ हामीले यो जुनीमा र पहिलाको जुनीमा धेरै पटक यो नराम्रो कर्महरू गरेको कारणले अनि हाम्रो मनमा मैलो लाग्यो, हाम्रो मनमा दाग लाग्यो। त्यही मैलो भएको कारणले हामीले चाहिँ बुद्ध देख्न सकेन, हामी आफै बुद्ध हुन सकेन। त्यही हामी आफैले गरेको कर्मको बन्धनमा हामी परेर होइन हामीले निरन्तर जन्म, वृद्ध, रोग, मरण, होइन त्योसँगै अन्य दुःखहरू होइन हामीले निरन्तर भोगिरहेका छौँ। यो सबै के हो त भन्दाखेरि तपाईँ हाम्रो आफ्नै कर्मको फल। अब हामी किन बुद्ध हुन सकेन भन्दाखेरि हामी अल्छी गरेर अघि गुरुले भन्नुभएको छ नि त, तपाईँ मेहनत गरेर बुद्ध हुनुभयो, म अल्छी गरेर अझै पनि यो संसारमा दुःख भोगिरहेको छु भन्नुभएको छ नि त। हो, त्यही कारण मेहनत गर्नु पर्यो, आफ्नो मनको मैलोलाई पखाल्नुको लागि मेहनत गर्नु पर्यो, आफ्नो शरीर वचन मनको कर्मलाई सुधार्नुको लागि चाहिँ हामीले मेहनत गर्नु पर्यो। हो, त्यसरी शरीर वचन मनको कर्म सुधार्यो भने चाहिँ अनि हाम्रो अर्को जुनीमा त राम्रो छँदैछ, यो जुनीमा पनि तपाईँको जीवनमा सुख हुन्छ, शान्ति आउने। सबभन्दा ठुलो कुरा मन शुद्ध राख्नु पर्यो है। सबै धर्महरूको केन्द्र त मनमा छ भन्छ नि त, मन हैन। तपाईँको मन शुद्ध भयो भने तपाईँको कर्म सबै पुण्य हुन्छ। तपाईँको मन अशुद्ध भयो भने तपाईँले जति शरीर वचन कर्महरू गरे पनि त्यो पुण्य हुँदैन अरे, पाप हुन जान्छ। त्यही कारण मनलाई शुद्ध राख्ने, मनलाई चाहिँ केबाट शुद्ध राख्ने भन्दाखेरि नराम्रो सोच विचारहरूबाट शुद्ध राख्ने। र मनलाई कसरी विकास गराउने, कसरी वृद्धि गराउने भन्दाखेरि अनि माया करुणाको विकास गराउने हो। त्यसरी अगाडि बढ्न सक्यो भने चाहिँ अनि जीवनमा सुख शान्ति निरोगी दीर्घायु सम्पन्न सबै कुराहरू राम्रो हुन्छ तपाईँको जीवनमा। बाँचुन्जेल पनि राम्रो, सुख शान्ति पुण्यको फल त्यसरी पाउँछ नि त। के भन्छ, जति तपाईँले राम्रो कर्म गर्छ त्यति नै तपाईँको जीवनमा उज्यालो आउँछ। जति तपाईँले नराम्रो कर्म गर्छ त्यति नै तपाईँको जीवनमा अँध्यारो आउँछ। हो, त्यही कारण अब बुद्धले दिनुभएको सम्पूर्ण धर्म उपदेशहरू के हो भन्दा औषधि हो, चिन्यो भने औषधि। हामी भनेको के हो? बिरामी हो। हामी के को रोगी भन्दाखेरि कर्म क्लेशद्वारा ग्रसित भएको रोगी हो हामी। नराम्रो कर्म र नराम्रो क्लेश, रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, त्यो हाम्रो मनमा छ नि त। अनादिकालदेखि अहिलेसम्म हाम्रो मनमा गहिरो रूपमा बसेको छ नि त। ओ त्यही रोगले गर्दाखेरि हामी कहिले पनि हाम्रो जीवनमा सुख ल्याउन सकेन, बुद्धको ठाउँमा हामी पुग्न सकेन। अब त्यो रोगलाई चाहिँ निको पार्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा राम्रो डाक्टरको शरणमा जानु पर्यो। अब डाक्टर भनेको को हो भन्दाखेरि बुद्ध। हामी चाहिँ रोगी हो। अब बुद्धको शरणमा गएपछि हामीलाई कसरी चाहिँ यो रोगबाट निको हुन्छ भन्दाखेरि बुद्धले दिनुभएको उपदेशहरू हामीले श्रवण गर्नु पर्यो, चिन्तन मनन गर्नु पर्यो, अनि हामीले व्यवहारमा उतार्नु पर्यो। हो, त्यसरी व्यवहारमा उतार्न सक्यो भने चाहिँ अनि जसरी हामीले डाक्टरलाई देखाएर औषधि दिनुहुन्छ, डाक्टरले हाम्रो रोग पत्ता लगाएर, हो त्यही औषधि चाहिँ हामीले दिनौँ सेवन गऱ्यो भने चाहिँ हामी रोगबाट निको हुन्छ नि त। हो, त्यस्तै बुद्धले दिनुभएको उपदेशलाई पनि हामीले कल्याण मित्रहरूद्वारा, हो विभिन्न गुरुहरूद्वारा त्यो उपदेशलाई श्रवण गर्ने, आफै पनि अध्ययन अनुसन्धान गर्ने। त्यसरी अध्ययन अनुसन्धान गरेर अनि बुद्धले के के गर भन्नुभएको छ, के के त्याग भन्नुभएको छ, के के कुरालाई अपनाऊ भन्नुभएको छ, के के कुरालाई चाहिँ त्याग भन्नुभएको छ, हो त्यो कुरालाई चाहिँ अनि हाम्रो मनमा राखेर अनि जीवनमा अगाडि बढ्यो भने चाहिँ हाम्रो जीवनमा सुख शान्ति आउने हो है। हो, त्यसकारण अब हामी बुद्धिस्ट हो भन्छ, तर हामीसँग ज्ञान छैन, बुद्ध धर्मको केही पनि ज्ञान छैन, त्यो हाम्रो ठुलो कमजोरी हो। त्यही कारण बुद्धको दर्शनको अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो र व्यवहारमा उतारेर हेर्नु पर्यो। बुद्धको सम्पूर्ण वचन भनेको एउटा औषधि हो, एकदम ठुलो औषधि, अमृत हो। त्यो अमृतमय वचनहरू सुनेर हामीले चाहिँ त्यसलाई चाहिँ जीवनमा पालना गर्यौँ, व्यवहारमा उतार्यो भने चाहिँ हामी यो जुनीमा पनि सुख शान्ति हुन्छ भने अर्को जुनीमा पनि पक्कै अब सम्भव भएसम्म हामी एकदम अटल रूपमा एकदम मेहनत गरेर बुद्धको मार्गमा गयो भने हामी बुद्ध पनि हुन सक्छ। तर त्यो तपाईँको मेहनत, तपाईँको लगाव, तपाईँको पुण्य त्यसमा भर पर्छ। त्यो नसकेको खण्डमा कमसेकम यो जुनीभन्दा अर्को जुनी त राम्रो जुनी त आउनु पऱ्यो नि हामी, होइन? किन भन्दा यस्तो मानिसको जुनी पाउनुको लागि त धेरै पुण्य गर्नुपर्छ अरे नि त पहिलाको जुनीमा, है। आचार्य शान्ति देवाले भन्नुभएको अनुसार मानिसको जुनी पाउनुको लागि तीनवटा कर्महरू गर्नुपर्छ अरे। के गर्नुपर्छ? के हो? पहिलाको जुनीमा हामीले शील पालना गरेको हुनुपर्छ है, दान गरेको हुनुपर्छ, यो छुल्ठुम नम्बर दाबा शेषौँ जग चाहिँ शील पालना गरेको हुनुपर्छ पहिला जुनीमा है। यो मानिसको जुनी पाउनुको लागि यो छुट्टै नम्बर दाबा शिसु जिम्बा लासोबा टोक्चे र धेरै दान गरेर त्यो दानले चाहिँ हाम्रो यो मानिसको जुनी पाउनुको लागि साथ दिएको हुनुपर्छ अरे दान गरेर। अनि मलम नम्बर दाबा छम जरबा सिक्योस् र एकदम शुद्ध मनले चाहिँ प्रार्थना गरेको हुनुपर्छ अरे मानिसको जुनी पाउनुको लागि। त्यही कारण पक्कै पनि यो जुनी पाउनुको लागि हामीले अहिले सम्झिँदैनौँ, किनभने हामीसँग अज्ञान त छ नि त। हो, त्यो पहिलाको जुनीमा तपाईँले पक्कै पनि धेरै दुःख गर्नुभएको छ यो जुनी पाउनुको लागि। अब हाम्रो आफ्नै आँखाले देख्छ नि विभिन्न पशु जीवहरू होइन, प्राणीहरू हाम्रो आफ्नै आँखाले देख्छ नि त। अनि मानिसभित्र पनि तपाईँहरूले कोही अपाङ्ग कस्तो कस्तो जन्मेको हुन्छ नि त, देखेको छ नि त। त्यो सबै कर्मको फल हो नि त। त्यसको पछाडि कसैको पनि दोष छैन, आफ्नै कर्मको दोष छ। तपाईँ आज जहाँ हुनुहुन्छ त्यो तपाईँकै कारणले हुनुहुन्छ, तपाईँ आफ्नै कर्मको कारणले हुनुहुन्छ। तपाईँको अवस्था अहिले जस्तो छ त्यो तपाईँकै कारणले हो। तपाईँको यो रूप अहिले कस्तो छ त्यो तपाईँकै पूर्वजन्मको कर्मको कारणले हो। त्यसकारण कमसेकम अरूभन्दा हामी त राम्रो छ नि त, शरीरको अङ्गहरू पुगेको होइन, अरूभन्दा त हामी अब रोग बिमार पनि त्यति नभएको, अपाङ्गता नभएको त्यस्तो जुनी लिएको छ। यो भनेको पहिला जुनीमा तपाईँले धेरै पुण्य गरेको फल हो। अब यस्तो जुनी लिएको बेलामा पनि यो जुनी खेर फाल्यो भने त्योभन्दा मूर्ख केही पनि हुँदैन अरे। अनि यो जुनीमा बुद्धले देखाएको बाटोमा गएर राम्रो कर्म गर्यो भने अर्को जुनीमा राम्रो जुनी हुन्छ नि त। अब यो जुनीमा त्यत्तिकै हावा तालमा चाहिँ यो जुनी खेर फाल्यो भने चाहिँ अनि के भन्नुभएको छ, होग्ने होग्दो डोर घिउर भन्नुभएको छ हाम्रो शास्त्रहरूमा। यो जुनी चाहिँ खेर फाल्यो भने अर्को जुनीमा पशुको लोकमा जन्म हुन्छ होइन, राम्रो कर्म गरेन भने। अनि पशुको लोकमा जन्मिसकेपछि माथि आउन कहिले पनि सक्दैन अरे। पशुले त जान्दैन नि त, गुम्बा कोरा गरेर बुद्धको मूर्तिलाई ढोका होइन, ओम माने पेमे होमाला जब त्यो जबे भने तिम्रो चाहिँ राम्रो जुनी हुन्छ भनेर सुनाए पनि उस बुझ्दैन नि त होइन। अब कहिलेकाहीँ त्यो पशुहरूको पनि पुण्य छ भने चाहिँ, जस्तै गुरुहरूले धर्मदेशना दिएको ठाउँमा यहाँनिर कुकुरहरू बिरालो आएर बसेको छ भने यो धर्मदेशनाको बुद्धको चाहिँ शुद्ध वचनहरू उनीहरूले सुन्न पायो भने त्यसको प्रभावले पनि उनीहरू मानिसको जुनी हुन्छ अरे। एक समयमा एकजना गुरु हुनुहुन्थ्यो, उहाँ बस्ने कोठाको माथि चाहिँ एउटा चराले चाहिँ गोठ बनाएको थियो अरे। अनि त्यो गुरुले चाहिँ जहिले पनि बिहान बिहान दो द्विबा भन्ने एउटा बुद्धको सङ्ग्रहको एउटा सूत्र हुनु, त्यो सूत्र सधैँ भाषण गर्दो रहेछ नि त्यो गुरुले चाहिँ। अनि त्यो चराले चाहिँ जहिले पनि सुन्ने थियो कि त्यो गुरुले वाचन गरेको त्यो बुद्धको वचनहरू। त्यो सुनेको प्रभावले पछि अर्को जुनीमा त्यो चराको पाप सबै शुद्ध भएर मानिसको जुनी लियो अरे। मानिसको जुनी मात्रै नलिकन त्यो चराले एकदम धर्ममा आस्था गर्ने त्यस्तो भयो कि त्यो हाम्रो सम्बन्ध त्यस्तो हुन्छ, सम्बन्ध भनेर होइन। पछि त्यो चरा भिक्षुमा प्रवेश गर्यो। भिक्षुमा प्रवेश गरेपछि त्यो पहिला लामाले वाचन गर्दाखेरि सुनेको त्यो सूत्र छ नि, त्यो सूत्र एक दुई पटक पाठ गर्दै कण्ठ भयो कि त्यो चराको मानिसको जुन लिएको चरा छ, त्यस्तो प्रभाव पर्छ। त्यही कारण तपाईँहरू पनि यहाँ आएर गुम्बामा होइन, तपाईँहरू गाउँमा यस्तो राम्रो सानै भए पनि धेरै राम्रो गुम्बा छेउछेउमा राम्रो मूर्तिहरू स्थापना गर्नुभएको छ। त्यही कारण त्योसँगै तपाईँहरूले बुद्धको वचनहरू पनि राख्नुभएको छ। एकदम पवित्र हो नि त। तपाईँहरू यो गाउँको सिङको गाउँको सानो हो, यो सिङको गाउँको सह हो, याङ हो, याङ। यो गाउँमा सुख शान्ति आउने नआउने यो गुम्बामा भर पर्छ। तपाईँहरूले राम्रोसँग बुझेर सधैँ पूजा गर्ने, ढोक गर्ने, परिक्रमा गर्ने, यो गुम्बालाई माया गर्ने होइन। अब गुरु रिम्पोछेले भन्नुभएको छ नि त, खान्डो मेन्दा रावाले चाहिँ गुरु रिम्पोछेलाई, गुरु रिम्पोछे यो लोक छोडेर जाने अन्तिम चरणमा चाहिँ अब तपाईँ हामीलाई छोडेर जाँदै हुनुहुन्छ, अब हामीले चाहिँ श्रद्धाको फुल कसलाई चढाउने, हामी दुःख परेको बेलामा कसको शरणमा जाने, हाम्रो पुकार कसले सुन्छ भन्दाखेरि गुरु रिम्पोछेले म गइसकेपछि यो संसारमा धेरैभन्दा धेरै मेरो मूर्तिहरूको निर्माण हुन्छ भन्नुभएको छ नि त। मेरो प्रतिनिधित्व मेरो मूर्तिहरूले गर्नेछ भन्नुभएको छ नि त। म दर्शन गरेको र मेरो मूर्ति दर्शन गरेकोमा केही फरक छैन। तिमीहरूको मनमा आस्था छ भने म सधैँ तिमीहरूको अगाडि छु। धेपा चेला पेजोङ घोङ्याङ युज भन्नुभएको छ नि त। धेपा चेला पेजोङ घोङ्याङ युज।
ङाइ कुला देठौँ यो माइन भन्नुभयो। तिमीहरूले श्रद्धा आस्था भक्ति गर्छ भने म तिमीहरूको छेउमै छु। मेरो यो शरीरमा मरण जन्म भनेको छैन। त्यो मरण र जन्मको बन्धनबाट म छुटकारा पाइसकेको छु भन्नुभएको छ नि गुरु रिम्पोछेले। त्यही कारण खान्डो मेन्दारामालाई गुरु रिम्पोछेले भन्नुभएको वचनहरू जति पनि भविष्यमा म गइसकेपछि मेरो मूर्तिहरू थुप्रो निर्माण हुन्छ, हो त्यो मूर्ति नै म बराबर हो, तिमीहरूले चिन्यो भने म त्यसमै छु भनेको नि त भन्नुभएको छ नि त। त्यही कारण तपाईँहरूको गुम्बामा पनि गुरु रिम्पोछेको मूर्ति छ, आउनु, आस्था गर्नु, ढोग्नु, प्रार्थना गर्नु। गुरु रिम्पोछेले भन्नुभएको जस्तो म तिमीहरूको घर घरमा छु, तिमीहरूको गाउँ गाउँमा छु, मणिरत्न तिमीहरूसँगै छ त तिमीहरूले चिन्दैन भन्नुभएको छ नि त। मलाई प्रार्थना गर्यो भने सबै कुरा प्राप्त हुन्छ। तिमीहरूलाई छोरा चाहेछ भने छोराछोरी प्राप्त हुन्छ, सन्तान चाहेको खण्डमा सन्तान प्राप्त हुन्छ, धन चाहेको खण्डमा धन पनि प्राप्त हुन्छ, आयु चाहेको खण्डमा आयु प्राप्त हुन्छ, सुख शान्ति चाहेको खण्डमा सुख शान्ति प्राप्त हुन्छ। जे जे चाहेको छ सबै कुरा प्राप्त हुन्छ। तर तपाईँहरूले चिन्नु पर्यो, श्रद्धा आस्था भक्ति गर्नु पर्यो भन्नुभएको छ नि त। त्यही कारण तपाईँहरूले पनि यो पवित्र गुम्बामा सबैले मिलेर कसरी हुन्छ यो गुम्बालाई अगाडि बढाउने काम गर्नुपर्छ है। अब आफूले सकेको दानहरू गरेर यो गुम्बालाई अझै पनि राम्रो बनाउने हैन, अझै पनि मर्मत गर्ने, अझै पनि यहाँ राम्रो राम्रो मूर्तिहरूको स्थापना गर्ने, गुम्बामा चाहिने सामग्रीहरू चाहिँ उपलब्ध गराउने। त्यो गऱ्यो भने चाहिँ हामी भनेको चाहिँ अनित्य हो नि त, कुन बेला के हुन्छ थाहै छैन है। हाम्रो फादम्बा साङ्गी गुरुले भन्नुभएको जस्तै घ्युमे लुदी चिया गेल न्याबे दौसन ठलागी से तिङ्री भयो अरे। यो मायाजाल जस्तो सपना जस्तो यो शरीर चाहिँ कुन बेला ढल्छ कुनै निश्चित छैन अरे। त्यही कारण हामीले तुरुन्तै तुरुन्तै शङ्का गर्नुपर्छ कि ओ म अहिले पो मरिहाल्छु कि, म भोलि पो मरिहाल्छु कि, म आज बेलुका पो मरिहाल्छु कि, ओहो जीवन भनेको त केही नित्य छैन रहेछ। हिजोको मान्छे आज छैन, अहिले भर्खर खाना खाइरहेको मान्छे अहिले छैन, देख्छ नि त होइन। हो त्यो देखेर पनि ओहो म यस्तो बेकारको काममा चाहिँ समय खेर फाल्दिनँ, म चाहिँ बरु अलिकति पुण्यको काम गर्छु। मरेर लाने भनेको त्यही त हो नि, तपाईँसँग केही पनि जाँदैन मरेर जाने बेलामा। के राङ्गी सबै नर्जे सुल्दोलु भनेको छ नि त। जिन्दगीभरि पसिना बगाएर कमाएको पैसा सबै छोडेर जानुपर्छ धनसरमा। जिन्दगीभरि म मेरो भनेर माया गरेको आफन्तहरू पनि सबै राखेर जानुपर्छ। कम्तीमा पनि आफूले दुःख गरेर पालन पोषण गरेको यो शरीर पनि छोडेर जानुपर्छ। घिउको बिचबाट एउटा रौँ तान्दाखेरि रौँ मात्रै निस्केर आउँछ नि, त्यो घिउ सबै त आउँदैन नि त। हो त्यसरी मर्की केल्ने पुत्यम बाथर भन्छ नि, आफू एक्लै जानुपर्छ। र त्यो यात्रा अब हामी मऱ्यो भने मर्दाखेरि यो बत्ती निभेको जस्तो त त्यहीँ सकेर जाने भए त एकदम सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो नि त। तर त्यो सक्दैन नि त। मर्नु भनेको के हो? यो शरीर र यो चित्त चाहिँ छुट्नु हो, शरीर र यो मन छुट्नु हो। जब शरीर र मनको सम्बन्ध हुन्छ, यो मन आएर यो शरीरमा बस्छ, तब हामी मानिस हुन्छ। यो मन चाहिँ यो शरीरबाट निस्केर गयो भने त्यो त एउटा के भन्छ, निर्जीव वस्तु जस्तै हो नि त, होइन? जलाए पनि त्यो कराउँदैन, त्यो हो नि त। अब त्यो यो हाम्रो मनलाई चाहिँ हाम्रो छेउहरूको के पाहुना हो अरे, यो शरीर चाहिँ घर हो अरे। कुन बेला यो पाहुनाले तपाईँको यो घर, यो शरीर, घर रूपी यो शरीर चाहिँ छोडेर जान्छ कुनै निश्चित छैन। त्यो तपाईँकै कर्ममा भर पर्छ। त्यही कारण बाँचुन्जेल राम्रो कर्म गरेर पुण्य कमाएर मर्ने बेलामा पछुतो नहुने काम चाहिँ अहिलेबाटै गर्नुपर्छ है। किन भन्दा तपाईँ एउटा डरलाग्दो जङ्गलमा यात्रा गर्दैछ भने होइन, तपाईँसँग हतियार पनि छ, अँध्यारोमा बाल्ने बत्ती पनि छ, प्राणीहरू आक्रमण गर्न आउने बेलामा तपाईँले कवच पनि लगाएको छ होइन। त्यो भनेपछि तपाईँ डराउनु पर्ने केही छैन नि त। त्यस्तै मरेर जाने बेलामा पनि डराउन नपर्ने चाहिँ अहिलेदेखि बनाउनुपर्छ। मैले पुण्य पनि गरेको छु, राम्रो कर्म पनि गरेको छु, त्रिरत्न मेरो शिरमा राखेको छु होइन, बुद्ध धर्म सङ्घलाई पूजा गरेको छु, बुद्ध धर्म सङ्घको शरणमा गएको छु। मरेर यमलोक त म जाँदै जाँदैन, पक्कै पनि म राम्रो ठाउँमा जुनी लिन्छु, मलाई केही डर छैन भनेर निर्धक्क हिसाबले सन्तुष्टिसहित हामी मर्न सक्यो भने सबभन्दा राम्रो मरण त्यो हो। अनि अन्तिम सास लिने बेलामा चाहिँ म यो भएन त्यो भएन भनेर हैन आफ्नो सम्पत्ति सम्झिने, आफ्नो बालबच्चा सम्झिने, रोने, चिच्याउने घरि त्यस्तो खालको हामीले दुःखहरू भोगेको तपाईँहरूले पनि देख्नुभयो होला हैन। सास जान गाह्रो, त्यही माथि आफ्नो सम्पत्तिपट्टि लोभ लालच बढी भयो भने त्यो उसको चित्त चाहिँ अड्केर बस्दो रहेछ नि त, जान नसक्ने कि त्यस्तो हुन्छ। अनि तपाईँहरूले पनि देख्नुभयो होला यो नेसनल जोग्राफीतिर देखाउँछ नि त, समुद्रभित्र करोडौँ कति अब वर्ष हजारौँ वर्ष अगाडिको त्यो कलशहरू, बाक्सहरू, अनि त्यो बाक्स खोलेर हेर्दाखेरि त्यो भित्र सुन चाँदीहरू, अनि त्यहाँ एउटा सर्प यसरी बसिरहेको। किन भन्दा उसको धेरै आसक्त छ नि त, धेरै अट्याचमेन्ट छ नि त उसको मनमा। त्यही कारण अर्को जुनीमा पनि अनि त्यसरी अड्किन्छ, मनमा धेरै लोभ लालच भयो भने। अब बाँचुन्जेल ठिक छ, आफूले दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पैसा कमाउनुपर्छ, धन सम्पत्ति आर्जन गर्नुपर्छ। धन सम्पत्ति भनेको फेरि त्यत्तिकै आउँदैन, पुण्य पनि चाहिन्छ। के भन्नुभएको छ बुद्धले? सोनम धेम्बे मी सम्झन नाम ढुक भन्नुभएको छ। तपाईँलाई पुण्य भयो भने तपाईँको मनोकामना सबै आफै पुरा हुँदै आउँछ, दुःख कष्ट त्यति गर्नै पर्दैन पुण्य भयो भने। त्यही कारण अब पुण्य कसरी कमाउने त भन्दाखेरि अनि शरीर वचन मनले पुण्य कमाउनुहरूमध्ये सबैभन्दा ठुलो पुण्य गुम्बा परिक्रमा गर्ने, ठोक गर्ने, घरमै भए पनि आफ्नो घरमा चाहिँ बुद्धको मूर्ति, थाङ्का, फोटोहरू स्थापना गर्ने, पूजा कोठा बनाउने, त्यहाँ सधैँ पानी चढाउने, धुपबत्ती गर्ने होइन, त्यसरी पानी पुण्य सञ्चय गर्ने हो नि त। त्यो सबै पुण्य कमाउने माध्यम। अनि तिथि तिथिमा गुम्बामा आउने होइन, बत्ती बाल्ने, मलमपाठ गर्ने, गुम्बा परिक्रमा गर्ने, त्यस्तो। अनि गरिब दुखीहरूलाई दान गर्ने, जो शरीर वचन मनको राम्रो कर्महरू गर्ने, मनले सधैँ अरूको भलो चिताउने, छरछिमेकीमा कोही गाह्रो भएको छ भने सहयोग गर्ने, एक दुई अथवा एक त्यो आर्थिकले होस् चाहे त्यो भौतिकले होस् होइन, दुःख परेको छ भने उसलाई साथ दिने, राम्रो कुरा बोल्ने, जे होस् हो। त्यसरी पुण्य कमायो भने चाहिँ तपाईँको जीवन सुख शान्ति। अघि मैले पुण्य कमाउनु भनेको चाहिँ तपाईँको जीवनमा उज्यालो ल्याउनु हो, पाप गर्नु भनेको तपाईँको जीवनमा अन्धकार ल्याउनु हो, दुःख ल्याउनु हो। त्यही कारण पुण्य गरे सुख हुन्छ, पाप गरे दुःख हुन्छ। त्यो भनेको प्रकृतिको नियम हो, त्यो बुद्धले बनाएको नियम होइन नि त। बुद्धले त ओहो बिचरा यो प्राणीहरू नजानेर अज्ञानताले नराम्रो कर्म गर्दैछ, नराम्रो कर्म गर्यो भने उसको जीवनमा दुःख आउँछ भनेर बुद्धको मनमा धेरै माया दया भएर सहन नसकेर हामीले उपदेश दिनुभएको हो नि त। जस्तै एउटा मान्छेले चाहिँ थाहा नपाएर एकदम गलत काम गर्दैछ भने उसलाई दुःख हुने काम गर्दैछ, हामी पनि माया लागेर भन्छौँ यो नगर तिमीलाई यस्तो हुन्छ, भविष्यमा राम्रो हुँदैन, दुःख आउँछ भनेर भन्छ नि, हो त्यस्तै हो नि। हो त्यसकारण तपाईँहरूले पनि आफ्नो जीवनमा एक समय पनि खेर फाल्नु हुँदैन कि। समय भनेको रोक्दैन नि त होइन। अब बुद्ध जयन्ती आयो अस्ति होइन, त्यहाँबाट फेरि लोसार आउँछ, तपाईँको जीवनमा बर्थडे आउँछ, अनि हामी चाहिँ खुसी हुन्छ, हो नयाँ वर्ष आयो भनेर नाच्ने रमाइलो गर्ने होइन, मेरो बर्थडे आयो भनेर रमाइलो गर्ने। तर हेर्दाखेरि त तपाईँको त आज जीवनमा त एक वर्ष आयु सकेको रहेछ नि, खास त मन दुख्नु पर्ने रहेछ नि त। तपाईँ यदि 50 वर्ष बाँच्ने हो भने अब तपाईँको चाहिँ 49 वर्ष मात्रै बाँकी छ। त्यही कारण त्योभन्दा बरु पुण्यको काम गर्ने, आफ्नो जन्मदिनमा त्यो नचाहिँदो मासु मांस रक्सी खाएर चाहिँ रमाइलो गर्नुभन्दा त्यो पैसा बरु गुम्बामा दान गर्ने, केही गुम्बाको केही स्थापना गर्नको लागि होइन, भौतिक कुराहरू चाहिँ संरचनाहरू निर्माण गर्नको लागि तपाईँले दान गर्यो भने त्यो भनेको कल्पौँ कल्पसम्म बसिरहन्छ। हामी भनेको केही क्षणको पाहुना हो। तपाईँहरू अहिले यो गुम्बाभित्र आउनुभयो, तपाईँहरू सधैँ यहाँ बस्छ बस्दैन, अब त निस्केर जानुपर्छ नि त। हामी भनेको पाहुना हो नि त। त्यस्तै हामी यो संसारमा जन्म लियो, हामी सधैँ यहाँ बसिरहँदैन नि त। आजभन्दा 50 वर्ष अगाडिको मान्छेहरू हेर्नु त यो गाउँमा, तपाईँहरूको गाउँमा गन्नु त को को बाँकी रहेछ, त्योबाट थाहा हुन्छ नि अनित्य रहेछ, ओहो हामी पनि त लाइनमा रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। अब आजको दिनबाट 100 वर्षसम्म हामी यहाँ कोही पनि हुँदैन यो गाउँमा, तर सुन्दा सुन्दा त नमिठो लाग्छ नि त, तर सत्य हो, तितो सत्य हो। त्यही कारण त्यस्तो जीवनमा चाहिँ हामीले पछुतो नहुने काम त गर्नु पऱ्यो नि, होइन? बेफाइदा त्यो कामै नलाग्ने, त्यो रमाइलो गरेर त्यो समय त्यत्तिकै बिताउनुभन्दा बरु अलिकति पुण्यको कामहरू गर्ने, यतिकै समय बिताउनुभन्दा बरु मन्त्रहरू जप्ने, होइन? बुद्धको गुम्बा परिक्रमा गर्ने, छोर्तेन परिक्रमा गर्ने, घरमा बसेर यसो बुद्धको किताबहरू पढ्ने, बुद्धको पाठहरू गर्ने, यसो टिभीतिर पनि प्रवचनहरू सुन्ने, कमसेकम आफूले शान्त हुन्छ नि त, खुसी हुन्छ नि त, त्यो नचाहिँदो बेकारको काम गरेर बस्नुभन्दा। हो, त्यसरी चाहिँ आफ्नो समयको सदुपयोग गर्नुपर्छ तपाईँहरू। अब फेरि सानो सानो बाबु नानीहरू पनि इन्ट्रेस्ट गर्नुपर्छ है। फेरि म सानो हो, अहिले के सोच्छ मान्छेहरूले, धर्म भनेको चाहिँ बुढेसकालमा गर्ने धर्म हो भनेर सोच्छ कि मान्छेहरूले। अनि सानो उमेरमा माला बोक्यो, गुम्बा गयो भने चाहिँ तिमी त बुढी भएछ भने जिस्काउँछ, खिल्ली उडाउँछ मान्छेहरूले। त्यो भनेको अज्ञानता हो नि त। के मरणले तिमी बुढो रहेछ, बुढी रहेछ, तिमी जानुपर्छ, तिमी भर्खरको रहेछ, तिमी मर्नु पर्दैन, अझ तिमी 50 वर्ष बस भनेर भन्छ त मृत्युले? भन्दैन नि त। आफ्नो समय आएपछि त राजा पनि जानुपर्छ सबै छोडेर। अब हामी त के हो र, होइन? अब अहिलेसम्म कस्तो कस्तो मान्छेहरू त बितेर गयो। नेपालको राजा जस्तो यत्रो शक्तिशाली राजाहरू त सबै त्यागेर जानुभयो। बुद्ध जस्तो त अनित्य दर्शन दिएर जानुभयो। हामी पनि त जानुपर्छ। र यो भनेको पछिको बाटो। र तपाईँहरूले पुण्य गर्यो अलिकति, होइन? धर्मको कुराहरू सिक्यो, राम्रो राम्रो ज्ञानको कुरा सिक्यो, आफैले साधना गर्यो भने यो जुनी पनि आफैले राम्रो हुन्छ। यो जुनीमा पनि मनले सोचेको कुरा पुरा हुन्छ, सुख शान्ति निरोगी, के भन्छ, निरोगी दीर्घायु सबै प्राप्त हुन्छ नि त। हो, त्यही कारण आफ्नो जीवन कसरी हुन्छ, यो मानिसको जुनी चाहिँ फेरि फर्केर पाउँदैन। यो जुनी पाएको बेलामा चाहिँ हामीले खेर फाल्नु भएन है। अनि कसरी हुन्छ, शरीर वचन मनले दिनदिनै अनि सकेको राम्रो कर्म चाहिँ गर्नु पऱ्यो। सधैँ शरीर वचन मनले सकेको राम्रो कर्म गर्ने हो। त्यसरी चाहिँ आफ्नो जीवनलाई सार्थक बनाउनुपर्छ। अब आज हामीसँग त्यति समय पनि छैन है, त्यही कारण आज म मेरो प्रवचन यहीँ स्थगित गर्छु। र अन्तिममा चाहिँ प्रायः तपाईँहरू सबै अब बुद्ध धर्म मार्गी हो, बुद्धले मान्ने मान्छेहरू हो है, बुद्ध धर्म अनुयायी। अब तपाईँहरूले पुण्य त कमाउँछ दुःख गरेर। मेन हामी बुद्ध धर्म मान्ने मान्छेहरूले बुझ्नुपर्ने कुरा चाहिँ के, तिनवटा कुरा चाहिँ एकदम बुझ्न जरुरी छ। सुरुमा के हो, हामी बुद्धिस्ट हुनको लागि चाहिँ, बुद्ध धर्म मार्गी हुनुको लागि म यतिकै गुम्बामा गएर म बुद्धिस्ट हो भनेर हुँदैन नि त, होइन? घरमा दर्चो लुङ्दा राखेर म बुद्धिस्ट हो भनेर भएन नि त। बुद्धिस्ट हुनुको लागि के हो, हाम्रो मनमा के गुण हुनुपर्छ भने शरण गमन हुनुपर्छ। बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर चाहिँ शरणमा जानु पर्यो, त्रिरत्नको शरणमा। अब त्रिरत्नको शरणमा किन जाने भन्दाखेरि हामीले दुःखबाट मुक्ति हुनुको लागि। के प्रकारको दुःख भन्दाखेरि यो छ लोकको दुःख, विशेष गरेर मानव जातिको जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःखबाट चाहिँ मुक्ति हुनुको लागि चाहिँ म अनि त्रिरत्नको शरणमा जान्छु। त्रिरत्नलाई सधैँ सम्झिने, त्रिरत्नको शरणमा जाने, त्यो बुद्धिस्टको के हो, गुण हो, त्यो अनिवार्य हुनुपर्छ। र दोस्रोमा तपाईँले जे जस्तो पुण्य कमाए पनि, ओ यो पुण्य चाहिँ म संसारको सबै प्राणीहरूको लागि कमाएको छु, यो पुण्यको फलले चाहिँ यो संसारको सबै प्राणीहरू चाहिँ अनि यो दुःखबाट मुक्ति होस् भनेर एउटा माला जपे पनि, एउटा गुम्बामा आएर बत्ती बाले पनि, घरमै बत्ती बाले पनि, गुम्बा परिक्रमा गरे पनि, जे जस्तो हिसाबले तपाईँले गरिब दुखीले दान गरे पनि, जसरी तपाईँले जुन जस्तो जे जस्तो हिसाबले पुण्य कमाउँछ त्यो पुण्यलाई चाहिँ सुरुमा हाम्रो मनको विचार चाहिँ त्यस्तो विचार लिएर चाहिँ त्यो पुण्य कमाउनु पऱ्यो। मैले यो मेरो लागि होइन, मेरो बालबच्चाको लागि होइन, संसारको सबै प्राणीहरूको लागि चाहिँ मैले यो पुण्य सञ्चय गरेको, यो पुण्यको फलले चाहिँ संसारको सबै प्राणीहरू दुःखबाट मुक्त होस् भन्ने खालको सङ्कल्प, मेरो लागि होस्, मेरो परिवारको लागि होस् भनेपछि हाम्रो मन साँगुरो भयो। मन साँगुरो भयो भने पुण्य पनि साँगुरो हुन्छ, सानो पुण्य पाउँछ। त्यही कारण मन ठुलो विशाल मन भयो भने तपाईँको पुण्य पनि विशाल हुन्छ। हो, त्यसरी अगाडि बढ्नु। र अन्तिममा जान्नुपर्ने कुरा चाहिँ मोह। तपाईँले दुःख गरेर पुण्य त कमाउनु भयो, तर त्यो पुण्यलाई हामीले सुरक्षितसँग राखेन भने चाहिँ अनि त्यो पुण्य पनि खेर जान्छ। अब आज गुम्बामा आउनुभयो, तपाईँहरू प्रवचन सुन्नुभयो होइन, अलिकति बुद्धलाई सम्झिनुभयो, गुरु रिम्पोछेलाई सम्झिनुभयो, मनमा अलिकति श्रद्धा आस्था भक्ति आयो, अब एक दुईवटा छेमे बाल्नुभयो, छोक चलाउनु भयो, त्योबाट तपाईँहरूले टन्नै पुण्य कमाएको छ नि त। अब त्यो पुण्य सुरक्षित राख्नु पऱ्यो नि त। अब यहाँ मुवा नगरेर यतिकै घरमा गयो, गरे गाईबस्तुले अर्काको खेत खाइदिन्छ भनेर कराउला, रिस उठ्ला गाईबस्तुलाई, लात्ती पनि हिर्काइदिएला, लट्ठी पनि हिर्काइदिएला, होइन? अनि बुढाले रिस किचकिच गर्ला, रिस उठ्ला, बालबच्चाले किचकिच गर्ला, रिस उठ्ला। रिस उठ्यो भने तपाईँको पुण्य सबै खेर जान्छ। कल्प तोङदो सबाई जिन्दा देशे छोलासु लेखचे घाइ दिगुन ज्ञान खोन्डो चिकी जोबर जे भनेर हाम्रो आचार्य शान्ति देवले भन्नुभएको छ नि त। हजार कल्पसम्म तपाईँले दान गरेको, शील पालना गरेको आदि आदि आदिद्वारा चाहिँ सञ्चय गरेको पुण्य सबै एक क्षण रिस उठ्यो भने त्यो रिसले चाहिँ हजार कल्पसम्मको पुण्य सबै नष्ट गर्छ। त्यही कारण रिस चाहिँ कम गरेको राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि नराम्रो हो नि त। फेरि आचार्य शान्ति देवले अरू पनि के भन्नुभएको छ, सेवा ताबु गेवामे दिपा ताबु सेदाङ ताबु दिपामे भन्नुभएको छ। सहनु जतिको ठुलो पुण्य केही पनि छैन अरे, रिस जतिको ठुलो पाप केही पनि छैन अरे। हो, रिसले चाहिँ तपाईँको पुण्य नष्ट गर्छ। त्यही कारण त्यो पुण्यलाई सुरक्षित राख्नुको लागि मोहा गर्नु पर्यो। मोहा भनेको के हो भन्दाखेरि उदाहरण राख्यो भने तपाईँसँग एक थोपा पानी छ भने त्यो पानी यहाँ राख्यो भने यतिकै सुक्छ नि त। त्यो पानी लगेर तपाईँले समुद्रमा मिसाइदियो भने जबसम्म समुद्र सुक्दैन तबसम्म त्यो पानी पनि सुक्दैन। त्यस्तै हो, तपाईँले राम्रोसँग सबै प्राणीहरूको लागि सम्झेर आज सञ्चय गरेको पुण्यलाई चाहिँ अनि संसारको सबै प्राणीले प्राप्त गरून्, मैले गरेको पुण्यको फलले संसारको सबै प्राणीहरू दुःखबाट मुक्त होस्, बुद्धको क्षेत्रमा पुग्न सकोस् भनेर अनि मनभित्रबाट यसरी कामना सङ्कल्प गऱ्यो भने त्यो चाहिँ मोह हो। त्यसरी गऱ्यो भने चाहिँ तपाईँको पुण्य सुरक्षित हुन्छ है। ल हस् त, यो तिनवटा कुरा चाहिँ मनमा राख्नु। के रहेछ? सुरुमा शरणगमन, बोधिचित्त अनि मोह। के रहेछ? शरणगमन, बोधिचित्त, मोह। शरणगमन भएन भने के हुन्छ? हामी बुद्धिस्ट हुँदैन कुनै पनि हालतमा। बोधिचित्त भएन भने के हुन्छ? हामी महायान हुँदैन। र मोह गरेन भने के हुन्छ? पुण्य सुरक्षित हुँदैन। हो, यो तिनवटा कुरा चाहिँ मनमा राख्नु होला है। अनि तपाईँहरू त्यही हो, समय खेर नफाल्नु है। सानो नानीहरू पनि बाबुहरू पनि अलिकति इन्ट्रेस्ट गर्नु धर्मप्रति सानैबाट, होइन? सानैबाट गुम्बामा आउने, ढोक गर्ने। अब तपाईँहरू त पढे लेखेको मान्छेहरू, बुद्ध धर्म दर्शन सम्बन्धी किताबहरू पढ्ने, त्यसरी गर्नुपर्छ, ज्ञान लिनु पर्यो।